वेमा हिँड्नुपर्छ, अरूको जिन्दगीमा किन उ गर्नु पर्यो? अल्झेलाई गाली गर्ने, हजुरमालाई गाली गर्ने, मामाहरूलाई जे पायो भनिदिने, मलाई जे पायो भनिदिने, कसै अरूको बारेमा जे पायो भन्ने, त्यस्तो होइन। मलाई त केही इन्सिडेन्ट त्यो होइन, केही कुराहरू यता गर्नु पनि छैन कि त्यो नराम्रो नराम्रो कुराहरू जेसुकै थियो, स्टोरी जेसुकै थियो जिन्दगीमा। जसमा त यता यार म त आफू त यता आफूलाई म त जोकर बनाउन मात्रै आएको, म त मान्छेलाई हँसाउने रमाइलो गर्न मात्रै आएको। त्यही गर्दा गर्दा सिलसिलामा यस्तो आज यो ठाउँमा छु होइन, हजारौँ मान्छेहरू हुन्छ साथमा। अनि योभन्दा अरू के चाहियो र यार? अनि जुन दलदलमा फसिरहेको थिएँ त्यही दलदलबाट निस्केँ आफै, जुन चिजमा म अलिकति डुबिरहेको थिएँ त्यो चिजबाट निस्केँ म आफै है। धेरै कुराहरू छ विगतको समयमा, त्यो अहिले भनेर केही फाइदा छैन। भोगेको मैले हो, सच्चाएको नि मैले हो है। तर मान्छेहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ कसैले केही भन्दैन, कसैले घरको कुरा गरिदियो भने या कसैले केही काण्डहरू या केही कुराहरू यताउति टपिक निकालिदियो भने चाहिँ मान्छेलाई कस्तो इन्ट्रेस्टिङ लाग्छ क्या त्यो कुराहरू हेर्न। तर उहाँहरूको लागि त्यो रमिता हुन्छ, हाम्रो लागि चाहिँ त्यो जो मान्छेहरू त्यसमा भोगिदिरह नि उहाँहरूको लागि त्यो चाहिँ आफ्नो त्यो डिप्रेसनदेखि लिएर होइन धेरै कुराहरू भइरहेको हुन्छ, दिमागमा धेरै कुराहरू खेलिरहेको हुन्छ, आफूलाई नराम्रो भइरहेको हुन्छ, आफू अड्किरहेको हुन्छ। यो चाहिँ बुझिदिनुपर्छ होइन। अब त्यसरी होइन नगरेको होइन, आमा भनेको आमै हुन्छ सधैँ, तर आफ्नो मात्रै आमा हुन्छ है। अरूको आमालाई आमा भन्न कहिले कहाँ दिइसक्नु होइन, आफ्नो एउटा मात्रै बाबा हुन्छ है। त्यो कुरा ओके। सो खुसी हुन दिनु सबैलाई, आफ्नो जिन्दगी जिन्दा जिन्नुहोस् है। बल्ल बल्ल यत्रो सबै कुराहरू भइरहेको छ 2 वर्षमा होइन, यत्रो 2 वर्षपछि अनि सबै राम्रै भइरहेको छ, राम्रै हुन दिनु, आफ्नो जिन्दगी जिन्दा दिने हो क्या। आफ्नो परिवारले हेर्नुहोस् सबैजना है, आफ्नो परिवारमा के भइरहेको छ, आफूसँग के भइरहेको छ, आफू कुन ठाउँमा छु, के भइरहेको छ, सबै आफ्नो हेर्नुहोस्, अरूको वास्तै गर्ने होइन नि। राम्रो मान्छेको लागि राम्रो भइदिने हो, नराम्रो मान्छेलाई छोडिदिने हो क्या। ओके, अनि त्यति हो। मम्मीसँग कहिलेकाहीँ कुरा हुन्थ्यो मेरो है, कहिलेकाहीँ के हेल्प चाहियो भने मैले गरेर आउँछु, तर मलाई त्यो विगतको चिजहरूले गर्दा मलाई त्यो चिजबाट म कहिले पनि बाहिर आउन सक्दिनँ है। पहिलाको जे भयो, जेसुकै म भोगेँ, त्यो चिजबाट म कहिले बाहिर आउनु। मान्छेले त कमेन्ट गरेर आउँछ यस्तो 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 भन्दै, हजुर जतिसुकै कमेन्ट गऱ्यो भने म म हो र मेरो सोच मेरै सोचमा छ, म त्यही सोचमै अडिरहन्छु है। जेसुकै भन्यो मान्छेमा नराम्रै भन्नुहोस्, जन्म दिने आमा यताउति भन्नुहोस् या जेसुकै भन्नुहोस्, तर भोगेको मैले हो, दुख्ने मलाई हो है, घोच्ने मलाई हो होइन, केही कुरामा डुब्ने पनि मै हो। त्यही भएर जसले भोगेको छ त्यसलाई गाह्रो हुन्छ, नभोगेको मान्छेलाई त रमिता हुन्छ, मजा आउँछ, त्यही हो। एक कान दुई कान मैदान हुन्छ, कुरा कटाइ हुन्छ, त्यही हो। ओके, कस्तै हो है, त्यति मात्र भन्न चाहन्छु म चाहिँ होइन। मैले उहाँलाई यस्तो पनि भनेको छैन कि त्यस्तो नगर्नुहोस् उस्तो नगर्नुहोस् भनेर, भन्ने बेला भनियो, ठिकै छ। अनि हामी त हाँस्छौँ खेल्छौँ सबै कुराहरू के के छ के के छ जिन्दगीमा होइन। उसलाई मेरो कुरा भन्छु म, उसले मलाई उसको कुरा भन्छ होइन। एकअर्कालाई हामी मोटिभेट गर्छौँ। लाइफमा अर्कै छौँ, रियलमा अर्कै छौँ। जसरी जिस्किन्छौँ लाइफमा त्यसरी जिस्किन्छौँ, तर जे कुरा आज भयो त्यो कुरा हाम्रो जहिले हुन्छ उसँग होइन। त्यो कुरा हाम्रो जहिले नै हामी त्यो हामीलाई फिल भएर हुन्छ क्या त्यो कुराले। कहिले अब राम्रै टाइमको बेला यस्तो यस्तो भइदिन्छ, कहिले के भइदिन्छ, कहिले के कुरा आउँछ, त्यही हो। अब बुझ्नु मान्छे आफै बुझ्नुहोस् है। मलाई त कसैलाई पनि त्यो नराम्रो पनि भन्नु छैन, कसैलाई राम्रो पनि भन्नु छैन, या मै राम्रो छु भने भन्नु छैन, तर मेरो आफ्नै सोच है, मेरो आफ्नै सोच, मेरो आफ्नै होइन सबै कुरा मेरो आफ्नै निर्णय भनौँ न। मसँग छ सबै कुरा होइन, मैले भन्नु पऱ्यो भने मसँग सबै कुरा छ।
है। तर म त्यो इस्यु क्रिएट गरेर आफू त्यो होइन यताउति त्यो डिस्कसन या यताउति त्यो मिडिया यताउति त्यो झन्झटमा म त्यस्तो मान्छे।
आयुष, तिमीलाई मैले जहिले तिम्रो भिडियो हेर्ने गरेको थियो। तिम्रो बाबा 6 दिनको, तिमी 6 दिनको हुँदा तिम्रो बाबा बित्नुभयो। त्यो मम्मीले कति पीडा पर्यो होला हेर, मलाई थाहा छ। आफ्नो बुढा नभएको पीडा मलाई थाहा छ। ए तिमी मान्छे राम्रो छौ जस्तो लागेको थियो मम्मीलाई। तिमीले त्यस्तो कहिल्यै नभन्नु। अझ पनि ल्याऊ मम्मीलाई राम्रोसँग सम्झाउ। मैले बोले गल्ती भयो मम्मी भनेर माफ माग।
मेरो सिउँदो पुछिँदा पनि मैले मेरो श्रीमानको लास पनि देखेकी होइन, किनभने म सुत्केरीमा थिएँ नि त। अनि बाबालाई चाहिँ।
परिवारले गर्यो, अब फेरि समाजबाट फेरि सुरुवात हुन्छ मेरो जिन्दगी त। हिजो अस्तिसम्म घमण्ड गर्छिस् भन्नेहरू अब थुक्छन् बाटोमा मलाई। के बोले, के गल्ती गरेर मैले आखिर हजुरहरू मलाई यतिसम्म भन्न सक्सिन्छ? म दुबईमा दुनियाँको झाडु पोछा लाएर बसिरहेको महिला अमेरिकामा छ भनेर डोमिनेट हुँदा पनि सहने महिला म यो आजका दिनसम्म म कुनै शब्द पनि बोल्न चाहन्न कसैको विषयमा पनि। भन्दा भन्दै आज म नै हजुरहरूबाट तिरस्कृत हुनुपर्ने छ भने सोध्न सक्नुहुन्छ।